Okay, so Champions League review, and we'll be focusing on the best league in the world, English Premier League. र उनीहरूले के के करतुत गर्यो त च्याम्पियन्स लिगमा, होइन? सबभन्दा राम्रो लिग भएपछि जित्नु पर्यो। Okay, first game Galatasaray 1, Liverpool 0, होइन? सो मारियो लेमिनाले गोल हान्यो। अझ भिक्टर ओसिमेनको गोल त रुल्ड आउट भयो क्या अरे अफसाइडको लागि। युगो एकिटिकेको पनि एउटा भन्नाले राम्रो चान्सेस सेभ गरेको थियो। अनि लिभरपुलको एउटा गोल चाहिँ के भन्छ, भार रिभ्यूले चाहिँ क्यान्सल गर्थ्यो। सो त्यही हो, हाम्रो प्रिमियर लिग च्याम्पियन्स ग्यालाटासाराईसँग 1-0 हार्यो, होइन त? मजा आयो। त्यसपछि अब अर्को गेम हामीहरूको टटनम च्याम्प, होइन? सो उनीहरूले एथलेटिको मड्रिडसँग खेलेको 5-2। अब 5-2 भएपछि केही न केही त हुनै पर्थ्यो, होइन? अनि के भयो भन्दा नि, हामीहरूको गोलकिपर एन्टोनी किन्स्की 17 मिनटमा सब्सटिट्युट, होइन? अनि अब मार्कस लोरेन्टे, हुलियन एल्भारेजले चाहिँ गोल हान्यो। अनि एन्टोनी ग्रिजम्यान, लोबिनले, नोर्म्यान्ड, सबले गोल हान्यो। जे होस् बिजोग, टोटनह्याम त बिजोगै छ है यो सिजन। अब अलिकति ठिक्क प्रिमियर लिग भनेको चाहिँ अब न्यु क्यासल र बार्सिलोना, होइन? न्यु क्यासल 1, बार्सिलोना 1। हार्भी बार्न्सले गोल हान्यो। पछि लामिन यमालले 96 मिनटमा पेनाल्टीमा अब गोल हान्यो। के गर्ने अब? के अरे, ड्यानी ओल्मोलाई फाउल गर्यो। अब क्याम्प नाउमा छ क्या अरे रिटर्न लेग। न्यु क्यासलले राम्रो त राम्रो खेलेको थियो, तर जेस अब जित्न सकेन। मेन कुरा त्यही हो, होइन? प्रिमियर लिगमा 12th भए पनि ठिकै खेलेको थियो। त्यसपछि अब हामीहरूको प्रिमियर लिगको टप लिडर्सहरू के गर्दो रहेछन् यिनीहरूले, होइन? बायर लेभरकुसन र आर्सनल। अब अवे गेम त अवे गेम थियो। बायर लेभरकुसनले सुरुमै लिड लियो। त्यसपछि यो फर्स्ट टाइम हो अरे आर्सनलले चाहिँ अब they have conceded first in the Champions League, होइन? अनि त्यसपछि अब हाम्रो बायर लेभरकुसनको एक्स प्लेयर काई हाभर्ट्जले चाहिँ पेनाल्टी 89 मिनटमा गोल हान्यो, होइन? तर आर्सनलले चाहिँ खासै त्यस्तो राम्रो त खेलेन, 1-1 भयो। That game is done. त्यसपछि आयो हाम्रो अर्को चेल्सी, वर्ल्ड च्याम्पियन, प्यारिस सेन्ट जर्मनलाई 3-0 जितेको, होइन? अब के गर्दो रहेछ त भनेर भनेको 5-2 थ्रासै भयो, होइन? अब सुरुमा पिएसजीले दुइटा गोल हानेको थियो, चेल्सीले पनि दुइटा गोल फर्काउनु त फर्काएको। 74th मिनटपछि त गोल खाएको है खाएको खायो भने 86 90+ मिनटमा गोल खाएको जस्तो लाग्छ। 5-2, very good. अब कसरी गर्छ, के गर्छ थाहा छैन चेल्सीले, बिजोग। अब चेल्सीको बिजोग भए त ठिकै हुन्थ्यो भनेर भन्नु, होइन? योभन्दा बढी बिजोग के हुन्छ? रियल मड्रिड र Manchester City, Real Madrid 3, Man City 0। अब कोही नपाएर फेडरिको भ्यालभर्डेले चाहिँ ह्याट्रिक हान्यो। किलियन एम्बापेले होइन, भिनिसियस जुनियरले होइन, फेडरिको भ्यालभर्डेले ह्याट्रिक हान्यो, त्यो पनि फर्स्ट हाफमा, होइन? किलियन एम्बापे खेलेको थिएन, के अरे जुड बेलिङ्गम खेलेको थिएन, तर म्यान सिटीले 3-0 हार्यो। अब पेप गार्डियोला पनि के भयो के भयो थाहा छैन। यो च्याम्पियन्स लिगमा रियल मड्रिडले के खान्छ खै? टियरी हनरीले भन्दै थियो, उसको कपालै आउँथ्यो कि रियल मड्रिडलाई खेलेको भए, होइन? तर I don't know, they just shocked the world अनि 3-0. So that's the wrap for Champions League football. See you next time.